Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को प्ले इन वान एक्ट बुकमा रहेको द रोमान्सर्सको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, द रोमान्सर्स भनेको चाहिँ एउटा प्ले रहेको छ जसलाई चाहिँ एडमन्ड रोस्ट्यान्डद्वारा चाहिँ लेखिएको छ। सो यो प्लेको राइटरको नेम रहेको छ एडमन्ड रोस्ट्यान्ड। र साथीहरू, यो प्लेमा चाहिँ राइटरले दुईजना टिनेज लभरहरूको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। दुईजना टिनेज लभर, एउटा चाहिँ पर्सिनेट र अर्को चाहिँ सिल्भेटी। यी दुईजना लभरहरू अहिले टिनेजमा छन् र यही टिनेज लभरहरूको बारेमा चाहिँ यो प्लेमा राइटरले एक्सप्लेन गरेका छन्। र त्यति मात्र नभएर राइटरले चाहिँ टिनेज लभरहरूको साइकोलोजी अथवा मनोविज्ञानको बारेमा उनले चाहिँ धेरै अध्ययन गरिसकेका छन्। र जब एडमन्ड रोस्ट्यान्ड चाहिँ 22 वर्षको थिए, उनले चाहिँ यो द रोमान्सर भन्ने प्ले चाहिँ लेखेका थिए। र साथीहरू, म तपाईहरुलाई चाहिँ अब यसको समरी स्टार्ट गर्नुभन्दा पहिला यो समरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्सलाई बुझ्नुभयो भने चाहिँ समरी बुझ्न धेरै सजिलो हुन्छ। सो क्यारेक्टर्सतिर बढौँ है त। साथीहरू, फर्स्टमा रहेको छ पर्सिनेट, सेकेन्डमा रहेको छ सिल्भेटी, थर्डमा रहेको छ बर्जामिन, फोर्थमा रहेको छ पास्किनट र फिफ्थमा रहेको छ स्टाफोरेल। सो साथीहरू, यो त भयो क्यारेक्टर्सहरूको नेम। अब म तपाईहरुलाई चाहिँ यो क्यारेक्टर्सको बारेमा चाहिँ हल्का एक्सप्लेन गर्न चाहन्छु। फर्स्टमा रहेको छ पर्सिनेट र सेकेन्डमा रहेको छ सिल्भेटी। पर्सिनेट र सिल्भेटी भनेको चाहिँ दुईजना टिनेज लभर हुन्। यिनीहरू चाहिँ अहिले टिनेजमा छन् र यिनीहरू दुईजना चाहिँ एकअर्कालाई धेरै मन पराउँछन्। र थर्डमा रहेको छ बर्जामिन। बर्जामिन भनेको चाहिँ पर्सिनेटको बाउ हो। र फोर्थमा रहेको छ पास्किनट। पास्किनट भनेको चाहिँ सिल्भेटीको बाउ हो। र फिफ्थमा रहेको छ स्टाफोरेल। स्टाफोरेल भनेको चाहिँ प्रोफेसनल किडन्यापर हो। उसको काम भनेको चाहिँ किडन्यापिङ गर्ने हो, मान्छेहरूलाई धम्काउने, गाली गर्ने र उनीहरूलाई चाहिँ किडन्याप गर्ने। र स्टाफोरेलको चाहिँ एउटा छुट्टै ग्याङ छ र त्यो ग्याङमा विभिन्न किसिमका मान्छेहरू छन्। सर्डम्यान छ, तलवार बोक्ने, मान्छेहरूलाई चाहिँ तलवार देखाएर धम्काएर किडन्याप गर्ने। म्युजिसियन पनि छ, मान्छेहरूलाई चाहिँ गीत गाएर लोभ्याएर किडन्याप गर्ने। र हुन्छ नि, अरू सेनाहरू पनि राखेको छ उसले, फेक सेनाहरू के नक्कली सेनाहरू, मोर्सहरू राखेको छ। र टर्च होल्डरहरू पनि छ। टर्च होल्डर भनेको चाहिँ हुन्छ नि अँध्यारोमा बत्तीहरू देखाउने के होइन, अँध्यारोमा पुरा किडन्यापिङ गर्दाखेरि बत्ती पनि त चाहिन्छ नि त। सो त्यस्तो खालको उसको एउटा छुट्टै ग्रुप छ, ग्याङ छ र त्यो किडन्यापिङ ग्याङको ऊ चाहिँ हेड हो। को चाहिँ हेड हो? स्टाफोरेल। सो साथीहरू, यो त भयो क्यारेक्टरको एक्सप्लेनेसन। अब म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्छु, कसरी चाहिँ यसको कथाको चाहिँ सिर्जना भएको छ। सो साथीहरू, यो कथाको सिर्जना चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो सुरुमा चाहिँ दुईजना क्यारेक्टर्सहरूलाई चाहिँ देखाइएको छ, बर्जामिन र पास्किनट। बर्जामिन र पास्किनट चाहिँ एकदमै क्लोज फ्रेन्ड हुन्छ, निकै घनिष्ठ मित्रता हुन्छ उनीहरू दुईजनाको। कसको? बर्जामिन र पास्किनटको। र उनीहरू दुईजना चाहिँ होइन छिमेकी पनि हुन् के। र उनीहरू सानैदेखि चाहिँ एकै ठाउँमा हुर्किए होइन, खेले खाए र उनीहरूको हुन्छ नि ग्रोइङ एकै ठाउँमा उनीहरू चाहिँ हुर्किएका थिए। सानैदेखि नै उनीहरू चाहिँ निकै क्लोज थिए के। र उनीहरू ठुलो भइसकेपछि उनीहरूले घर पनि हुन्छ नि एउटै समयमा बनाए कि, नजिक नजिक होइन, साइडमा टक्क अगाडि पछाडि उनीहरूले चाहिँ घर बनाए। र घर बनाइसकेपछि उनीहरूको जुन चाहिँ विवाह छ, विवाह पनि एउटै समयमा भयो। र विवाह भइसकेपछि उनीहरूको जुन चाहिँ छोराछोरीहरू छ, उनीहरूले बच्चा पनि लगभग एउटै समयमा पाए। र पाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ बर्जामिन छ, बर्जामिनले चाहिँ एउटा छोरा पाउँछ र बर्जामिनको छोराको नाम हुन्छ पर्सिनेट। र पास्किनटले चाहिँ एउटा छोरी पाउँछ र त्यो छोरीको नाम हुन्छ सिल्भेटी। र साथीहरू, यो प्लेमा चाहिँ जुन चाहिँ छ नि बर्जामिन र पास्किनटको बुढीहरूको बारेमा चाहिँ देखाइएको छैन, मात्र बाउहरूको जुन चाहिँ छ होइन, त्यो केटकेटीको बाउहरूको बारेमा मात्र देखाइएको छ है। सो के हुन्छ भन्दाखेरि बर्जामिनले चाहिँ एउटा छोरा पाउँछ र त्यो छोराको नाम राख्छ पर्सिनेट। र पास्किनटले एउटा छोरी पाउँछ र त्यो छोरीको नाम देखाउँछ अथवा त्यो छोरीको नाम राख्छ सिल्भेटी। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ पर्सिनेट र सिल्भेटी जुन चाहिँ छन् नि होइन, उनीहरू जन्मिसकेपछि बिस्तारै बिस्तारै हुर्किँदै जान्छन् र उनीहरूको ग्रोइङ होइन लगभग एउटै समयमा हुन्छ कि उनीहरू सँगै बस्ने, खेल्ने। र उनीहरूको बाउ त एउटा हुन्छ नि अलरेडी फ्रेन्डसिपको बन्डमा बसिसकेका छन् होइन। र त्यति मात्र नभएर उनीहरू भनेको एउटा छिमेकी पनि हो कि, जुन चाहिँ बर्जामिन र पास्किनट छन्, उनीहरू साथीहरू मात्र नभएर एउटा छिमेकी पनि हुन्। त्यही नाताले पर्सिनेट र सिल्भेटी पनि हैन एकदमै उनीहरूको बन्डिङ निकै क्लोज थियो कि उनीहरू सँगै खेल्ने खाने र उनीहरू एउटै स्कुलमा पढ्थे र स्कुलमा जाँदाखेरि उनीहरू सँगै एउटै समयमा जान्थे, एकसाथ जान्थे र स्कुलमा पनि सँगै एउटै बेन्चमा बस्थे, एउटै क्लासमा पढ्थे उनीहरू। त्यही भएर उनीहरूको बिच जुन चाहिँ हुन्छ नि एउटा बन्डिङ हुन्छ नि हैन, त्यो चाहिँ निकै क्लोज थियो के। र उनीहरू बिस्तारै त्यही बन्डिङको साथ हैन एकदमै जुन चाहिँ हुन्छ नि क्लोज रिलेसनसिपको साथमा उनीहरू चाहिँ बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छन् र उनीहरू टिनेजमा पुग्छन्। टिनेज भनेको थाहा छ नि तपाईँहरूलाई, अभियसली थाहा छ, टिनेज भनेको हामी जस्तो उमेरमा के। र त्यसपछि उनीहरू चाहिँ टिनेजमा पुगिसकेपछि उनीहरू बिच जुन चाहिँ बन्डिङ छ नि त्यो निकै क्लोज हुन्छ के। उनीहरूको लभ पर्छ, उनीहरू चाहिँ एकअर्कालाई मन पराउन थाल्छन् र उनीहरूको लभ रिलेसनसिप सुरु भइसकेको हुन्छ टिनेजमा पुगिन्जेलसम्म चाहिँ हैन। र उनीहरू चाहिँ धेरै टाइम स्पेन्ड गर्ने, स्कुल जाँदाखेरि सँगै जाने, स्कुलमा एउटै बेन्चमा बस्ने, एउटै क्लासमा बस्ने हैन, त्यस्तो खालको क्रियाकलाप चाहिँ सुरु भइसकेको हुन्छ। र सुरु भइसकेपछि उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खाली समयमा पनि हैन यस्तो लभ स्टोरीहरू पढ्ने हुन्छ नि, रोमियो जुलियटहरूको बारेमा पढ्ने, त्यस्तो खालको उनीहरूले चाहिँ गर्थे के। र गरिसकेपछि खाली समयमा उनीहरूको चाहिँ हुन्छ नि उनीहरूले चाहिँ घर अगाडि चाहिँ उनीहरूको चाहिँ एउटा बगैँचा छ के, बगैँचा हुन्छ हैन। र बगैँचाको बिचमा चाहिँ एउटा बोर्डर, एउटा पर्खाल हुन्छ के। र त्यो पर्खाल उतापट्टि चाहिँ सिल्भेटीको घर अनि यतापट्टि चाहिँ पर्सिनेटको घर, त्यस्तो हुन्छ के। र खाली समयमा उनीहरू चाहिँ त्यो बगैँचामा जाने अनि पढेको जस्तो गर्ने के, बाउआमाहरूलाई चाहिँ थाहा नहोस् भनेर के पढेको जस्तो गर्ने अनि त्यो पर्खालमा चाहिँ यसरी कान थापेर दुईजना चाहिँ एकअर्कामा बोल्ने, त्यस्तो खालको उनीहरूको लभ अफेयर चाहिँ सुरु भइसकेको हुन्छ त्यति बेलासम्म, टिनेजमा पुगिन्जेलसम्म हैन, अथवा टिनेजमा पुगिसकेपछि। र यो जुन चाहिँ लभको कुरा छ, उनीहरू लभ रिलेसनसिपमा बसेको, पर्सिनेट र सिल्भेटी जुन चाहिँ लभ रिलेसनसिपमा बसेको कुरा छ, यो कुरा चाहिँ उनीहरूको बाउहरूले चाहिँ थाहा पाउँछ। कसले थाहा पाउँछ? जुन चाहिँ बर्जामिन र पास्किनेट छ, सिल्भेटी र पर्सिनेटको बाउ, उनीहरूले थाहा पाउँछन्। र थाहा पाइसकेपछि उनीहरूलाई चाहिँ अलिकति मनमा एउटा डर हुन्छ कि, कस्तो खालको डर हुन्छ भन्दाखेरि उनीहरूलाई भरोसा हुन्न कि यिनीहरू जस्ट अहिले चाहिँ एउटा इन्जोयको लागि लभ गरेका हुन्, यिनीहरूलाई चाहिँ केही थाहा छैन लभ भनेको, यिनीहरू चाहिँ अहिले टिनेजमा छन्, कुखुरे पैसा एउटा ककिस लभ भन्छ नि, त्यस्तो उमेरमा छन् यिनीहरू चाहिँ अहिले। यिनीहरू अहिले लभ गरेका छन्, बट यिनीहरूको लभ पछि गएर चाहिँ एउटा हाम्रो फ्रेन्डसिपमा चाहिँ दरार हुनसक्छ। हाम्रो जुन चाहिँ बाउहरूको मित्रता छ त्यसमा चाहिँ यसले चाहिँ दरार ल्याउन सक्छ। र हाम्रो मात्र नभएर यो पर्सिनेट र सिल्भेटीको जुन चाहिँ एउटा फ्रेन्डसिप छ यसलाई पनि टुक्र्याउन सक्छ यिनीहरूको अहिलेको लभ रिलेसनसिपले। यिनीहरूलाई केही पनि थाहा छैन भनेर चाहिँ उनीहरूले चाहिँ कुरा गर्छन् होइन। अनि त्यसपछि उनीहरूले चाहिँ आफ्नो छोरछोरीलाई सम्झाउँछन्, तँसँग चाहिँ स्कुल नजा जाँदाखेरि तँ राम्रो मान्छे छैन, तँसँग स्कुल नजा भनेर चाहिँ उनीहरूले आफ्नो छोरछोरीलाई सम्झाउँछन्। र सम्झाइसकेपछि उनीहरूले त्यति मात्र नगरेर होइन, उनीहरू बाउहरू एउटा प्लानिङ गर्छन् कि हामी चाहिँ इनमी बने जस्तो गर्ने, हामी चाहिँ दुश्मन बने जस्तो गर्ने, हामी दुईजना चाहिँ बोल्दै नबोलौँ, हामी नबोलेपछि अब हाम्रो छोरछोरी पनि पक्कै बोल्दैनन्। अब बाउहरू हाम्रो कुराले गर्दा बाउहरूको जुन चाहिँ फ्रेन्डसिप छ त्यो फ्रेन्डसिप चाहिँ एउटा इनमीमा कन्भर्ट भयो भनेर उनीहरूले सोच्छन् र त्यो आफै जुन चाहिँ लभ अफेयर छ त्यो चाहिँ स्टप हुनेछ भनेर उनीहरूले प्लानिङ गर्छन्। र उनीहरू बाउहरू एकअर्कामा बोल्दैनन् के, हामी नबोल्ने भनेर चाहिँ बोल्दैनन्। र नबोल्दा पनि होइन उनीहरूले चाहिँ बाउहरूको सामु चाहिँ नबोल्या जस्तो गर्ने होइन, बट उनीहरू पढ्न त एउटै स्कुलमा पढ्छन् नि त होइन। र स्कुलमा जाने अनि स्कुलमा गएर सँगै बस्ने, कुरा गर्ने होइन, त्यस्तो खालको सुरु भइरहेको हुन्छ कि। अगाडि चाहिँ आम्ने सामने चाहिँ केही पनि नगर्ने, बट पछि पछि चाहिँ होइन लुकेर चाहिँ उनीहरूको बिचको जुन चाहिँ लभ रिलेसनसिप छ त्यो चाहिँ सुरु भइरहेको हुन्छ, चलिरहेको हुन्छ। र खाली समयमा उनीहरू चाहिँ लभ स्टोरीहरू पढ्ने, रोमियो र जुलियटको बारेमा पढ्ने, र त्यो रोमियो र जुलियटको जुन चाहिँ क्यारेक्टरहरू छ नि होइन, त्यो क्यारेक्टरलाई चाहिँ आफूसँग कम्पेयर गर्ने के, तिमी चाहिँ जुलियट म चाहिँ रोमियो भनेर चाहिँ उनीहरूले चाहिँ यस्तो यस्तो खालको रोमान्टिक कुराहरू गर्ने होइन, र अरू धेरै लभ स्टोरीको कुराहरू गर्ने। र खाली समय भएको बेलामा उनीहरू चाहिँ बगैँचामा जाने र बगैँचामा जुन चाहिँ पर्खाल छ, एउटा बोर्डर छ नि त्यो पर्सिनेट र सिल्भेटीको घरको जुन चाहिँ बोर्डर छ, पर्खाल छ, त्यो पर्खालमा गएर उनीहरू चाहिँ कान थाप्ने र कान थापेर एकअर्कामा उनीहरू चाहिँ कुरा गर्ने, त्यस्तो खालको कुराहरू उनीहरूले चाहिँ एउटा सुरु भइसकेको थियो रिलेसनसिप चाहिँ उनीहरूले चाहिँ सुरु गर्छन्। र यो कुराहरू सबै बाउहरूले थाहा पाइसकेका हुन्छन्। र थाहा पाइसकेपछि उनीहरूले चाहिँ हुन्छ नि एउटा मनमा क्वेसन हुन्छ कि यिनीहरूको लभ चाहिँ साँच्चैको ट्रु लभ होला त, फेक लभ पनि त हुनसक्छ नि, के यिनीहरूको लभमा चाहिँ साँच्चैको प्युरिटी छ, शुद्धता छ त, हामीले चाहिँ यिनीहरूको लभलाई चाहिँ चेक गर्नुपर्छ भनेर उनीहरूले प्लानिङ गर्छ। र त्यही प्लानिङ अनुसार उनीहरूले चाहिँ एउटा किडन्यापरलाई बोलाउँछन् र त्यो किडन्यापरको नाम हुन्छ स्टाफोरेल। स्टाफोरेल भनेको चाहिँ एउटा किडन्यापर हो। ऊ चाहिँ एउटा किडन्यापिङ जुन चाहिँ एउटा ग्याङ छ त्यसको सबैभन्दा ठुलो मान्छे हो, हेड हो।
र उसको एउटा छुट्टै ग्याङ छ र उसको ग्याङमा चाहिँ सोर्डम्यान छ, म्युजिसियन छ, मुर्स छ अनि टर्च होल्डरहरू छ होइन, हुन्छ नि तरबारहरू देखाउने मान्छे, गीत गाउने मान्छे, अँध्यारोमा बत्ती देखाउने मान्छे, टर्च होल्डर होइन, त्यस्तो खालको छुट्टै उसको एउटा ग्याङ छ। र त्यो ग्याङको ऊ चाहिँ एउटा हेड हो, को? स्टाफोरेल। र उसले चाहिँ उनीहरूले चाहिँ स्टाफोरेललाई बोलाउँछन् र उसको ग्याङलाई नि बोलाउँछन्। र बोलाइसकेपछि उनीहरूलाई चाहिँ सम्झाउँछन्। के भनेर सम्झाउँछन् भन्दाखेरि हामीले चाहिँ पर्सिनेट र सिल्भिटीको लभ रिलेसनको, उनीहरूको लभमा चाहिँ प्युरिटी छ कि छैन, शुद्धता छ कि छैन, त्यसको चेक गर्न लागेको हो। त्यही भएर हामीले चाहिँ एउटा प्लानिङ बनाएका छन्। हामीले चाहिँ सिल्भिटीलाई किडन्याप गर्नुपर्छ भनेर चाहिँ एउटा प्लानिङ बनाएका छौँ। एउटा फेक किडन्यापिङ गर्नु पर्यो, साँच्चैको किडन्यापिङ होइन, एउटा फेक किडन्यापिङ गर्नु पर्यो। त्यही भएर तपाईँहरूले चाहिँ हाम्रो सहयोग गरिदिनु पर्यो, हाम्रो लागि भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा किडन्याप गरे जस्तो गरिदिनु पर्यो भनेर चाहिँ उनीहरूले रिक्वेस्ट गर्छन्। कसलाई? स्टाफोरेल र उनीहरूको ग्याङलाई चाहिँ रिक्वेस्ट गर्छन्। र रिक्वेस्ट गरिसकेपछि स्टाफोरेललाई अचम्म लाग्छ क्या, अलिकति अनौठो लाग्छ। र ऊ पनि होइन, उसले पनि हुन्छ भनेर एक्सेप्ट गर्छ कि जुन चाहिँ त्यो रिक्वेस्ट छ नि, हुन्छ हामी पनि तपाईँहरूको सहयोग गर्छौँ भनेर चाहिँ त्यो किडन्यापरको जुन चाहिँ हेड छ स्टाफोरेल चाहिँ अलिकति अनौठो मान्छ र त्यही पनि उनले चाहिँ एक्सेप्ट गर्छ। र यो सबै किडन्यापिङको जुन चाहिँ प्लान छ नि, यो सबै कुरा चाहिँ यो किडन्यापर र उनीहरूको बाउ जुन चाहिँ बर्जामिन र पास्किनर छ, यिनीहरूलाई मात्र थाहा हुन्छ। उनीहरूले चाहिँ आफ्नो छोरछोरीलाई चाहिँ यो सबै कुरा चाहिँ थाहा दिँदैनन्, किनभने उनीहरूलाई चाहिँ उनीहरूको लभको प्युरिटी चेक गर्नु छ, यिनीहरूको लभ चाहिँ साँच्चैको हो कि होइन भनेर चाहिँ उनीहरूलाई चेक गर्नु छ नि त होइन। सो त्यही भएर उनीहरूले चाहिँ यो सबै कुरा चाहिँ आफूमा एउटा प्राइभेसीमा राखेका हुन्छन्, गोप्य राखेका हुन्छन्। र यो सबै भइसकेपछि एक दिन के हुन्छ भन्दाखेरि चाहिँ सिल्भिटी चाहिँ एक ठाउँमा बसिरहेकी हुन्छ र बसिरहेको बेलामा किडन्यापरहरू जान्छन् त्यहाँ। र स्टाफोरेल ऊ आफै पनि जुन चाहिँ हेड छ ऊ आफै पनि होइन अरूलाई काम अराउनु पर्ने मान्छे हो, बट उसलाई चाहिँ त्यो केस अलिकति अनौठो लागेको हुन्छ क्या र इन्ट्रेस्टिङ पनि लागेको हुन्छ। र त्यही भएर ऊ आफै पनि त्यो किडन्याप गर्न ऊ आफै पनि गएको हुन्छ। र उनीहरूले चाहिँ सिल्भिटीलाई किडन्याप गर्न खोज्छन् र किडन्याप गर्ने क्रममा सिल्भिटी कराउँछ, चिच्याउँछ। र के भनेर चिच्याउँछ भन्दाखेरि पर्सिनेट पर्सिनेट बचाऊ बचाऊ भनेर ऊ चाहिँ बेसरी चिच्याउँछ। र चिच्याइसकेपछि पर्सिनेट उतापट्टि जुन चाहिँ पर्खाल छ नि होइन, पर्खालहरू नागेर आउँछ। र नागेर आइसकेपछि स्टाफोरेल जुन चाहिँ हेड छ उसलाई र उसको ग्याङहरूलाई चाहिँ हिर्काउँछ, फाइट गर्छ र उनीहरूलाई चाहिँ पछार्छ, भुइँमा लडाइदिन्छ। र त्यसपछि पर्सिनेटले चाहिँ सिल्भिटीलाई बचाउँछ। पर्सिनेटले चाहिँ सिल्भिटीलाई कुनै पनि हार्म नगरिकन, कुनै पनि चोटपटक नलाइकन उसले चाहिँ सेफफुल्ली स्किलफुल्ली उसले चाहिँ बचाउँछ। र बचाइसकेपछि त्यहाँबाट चाहिँ किडन्यापरहरू भाग्छन्। र भागिसकेपछि यो सबै कुराहरू पर्सिनेटले चाहिँ सिल्भिटीलाई हामीलाई कुटेर चाहिँ हुन्छ नि सिल्भिटीले बचायो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ त्यो बर्जामिन र पास्किनटलाई भन्छन्। र भनिसकेपछि उनीहरू इम्प्रेस हुन्छन् के को इम्प्रेस हुन्छन् भन्दाखेरि चाहिँ बर्जामिन र पास्किनट जुन चाहिँ पर्सिनेट र सिल्भिटीको बाउहरू छन् नि, उनीहरू दुईजना चाहिँ इम्प्रेस हुन्छन्। ओहो यिनीहरूको लभ त ट्रु लभ रहेछ, हामीले चाहिँ बेकारमा शङ्का गरेको भनेर चाहिँ उनीहरूलाई चाहिँ पछुतो लाग्छ। र उनीहरूले के निर्णय गर्छ भन्दाखेरि हामीहरूले चाहिँ सिल्भिटी र पर्सिनेटको लभ रिलेसनसिपलाई चाहिँ तोड्नु हुँदैन, हामीहरूले चाहिँ यिनीहरू दुईजनाको बिच चाहिँ विवाह गरिदिनुपर्छ भनेर चाहिँ उनीहरूले निर्णय गर्छन्। र यतिकैमा यसको समरी चाहिँ यहीँ इन्ड हुन्छ। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are new in my channel don't forget to subscribe अनि सँगै आएको बेल आइकनलाई पनि दबाउनु होला। सो या गाइज, यति भन्दै यो भिडियो बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।